एलबी सर, म चाहिँ तपाईँको चाहिँ प्रत्येक व्यक्तिकै आफ्ना आफ्ना स्वभाव हुन्छन्।
हजुर।
तपाईँको त्यो व्यक्तित्वबाट तपाईँको जस्तो तपाईँका साथीहरूलाई, घर परिवारलाई तपाईँको आनी बानी धेरै कुराहरू थाहा होला। तपाईँको यो धैर्यता होइन, अनि सहनशीलता, अध्ययन, यो चाहिँ बडो मलाई अलि रोचक पनि लाग्छ अनि एकदम लोभलाग्दो लाग्छ भनौँ न। कहिलेकाहीँ केही प्रतिभा चाहिँ अरूका चाहिँ आफूमा सर्न पाए नि हुन्थ्यो भन्ने जस्तो त्यो लोभलाग्दो कि त्यो पोजिटिभ खालको त्यस्तो खालको हुन्छ। तपाईँको चाहिँ यो मान्छेको जीवन तर आफैमा गम्भीर विषय हो। मान्छेले कहिलेकाहीँ पुरै जिन्दगी जिउँदा पनि यसको उत्तर चाहिँ नभेटिसकेका हुन्छ। तर यो जीवन, मान्छेको जीवनलाई तपाईँले कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
बडो गजब प्रश्न गर्नुभएको छ। मैले अब त्यो सानो बाल्यकालदेखि त म स्कुल जाने, अब घरमा भएको कामहरू केही गर्ने, खेतीपाती हुनसक्छ, घाँस दाउरा हुनसक्छ, गाई बाख्रा चराउने हुनसक्छ, होइन, यस्तै कामहरू भए। अनि त्यसपछि चाहिँ अब यो विद्यालय जाने क्रममा कहिलेकाहीँ चाहिँ बाँसुरी बजाउने, कहिलेकाहीँ मादल सिक्ने, अनि कहिलेकाहीँ ढोकै बजाउने, होइन, कहिलेकाहीँ चाहिँ बाआमाले यसो थर्काइ पनि हाल्ने, यस्तो पनि भयो। अनि त्यसै गरी बाल्यकाल हुँदै चाहिँ अहिले यहाँसम्म पुग्दाखेरि मैले मेरो आफ्नै जीवन भन्दाखेरि चाहिँ राम्रोसँग मेहनत गर्नुपर्छ भन्ने बुझ्छु। अनि मान्छे निस्वार्थ रूपमा, तपाईँले अघि भन्नुभएको छ धैर्यता, एकदम प्यासन भएर, धैर्यवान भएर, निरन्तर रहेर यो जीवन निरन्तर हुँदो रहेछ, निरन्तर चल्दो रहेछ कि। अनि यो जीवन आफू मात्रै होइन, अरूहरू पनि हो। तपाईँ हो, म हो, हामी हो, परिवार हो, सँगसँगै समाज हो। हामी सबै भइसकेपछि हाम्रो जीवन हुँदो रहेछ कि। एक्लै बाँच्ने कुरा, आत्म मनको कुरा त त्यो एउटा शरीर, एउटा म आफूको हुने भयो, तर म जीवित हुनुको पनि मुख्य महत्त्व चाहिँ कहाँ छ त भन्दा समाज छ, तपाईँ हामी छौँ, सबै छौँ। त्यसकारण हामी जीवन भन्ने बुझ्दाखेरि चाहिँ हामी सबै हौँ भन्ने लाग्छ मलाई।
हजुर, कस्तो भन्दाखेरि तपाईँको एउटा नारायण गोपालले पनि मृत्युको गीत गाएको थिए, होइन? अनि तपाईँको एउटा पुष्कल शर्माको त तपाईँको अझ रेडियो नेपालबाट समाचार भनेर कमल ओलीले समाचार भनेर तपाईँको उहाँ गाडी दुर्घटनामा त केमा बित्नुभयो भनेर त्यो न्युज नै भनेर त्यस्तो खालको चाहिँ गीतहरू निकालेको थिए। त्यो गीतको आशय चाहिँ कस्तो भन्दाखेरि कसैले चाहिँ त्यो गीत चलाउनलाई, भाइरल हुनलाई त्यस्तो गरे पनि भन्ने हुन् रहेछ। तर त्यसको चाहिँ सार चाहिँ के रहेछ भने मान्छेले आफ्नो मृत्यु पछाडि मान्छेले चाहिँ आफूलाई कसरी विश्लेषण गर्छ भन्ने कुरा चाहिँ, अथवा मलाई चाहिँ म मृत्यु भइसकेपछि, मान्छे मृत्यु भइसकेपछि उसले आफ्नो त्यो कुराहरू के भन्छ भोग्न त पाउँदैन, सुन्न पनि पाउँदैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उसले चाहिँ के भन्दाखेरि मृत्यु पछाडि चाहिँ मेरो चाहिँ बडो एउटा चाहिँ प्राकृतिक कुरा हो नि मृत्यु त। हामीले मृत्युलाई बडो अप्ठ्यारो विषय पनि बनाएका छौँ। आफूसँग भएको प्रिय चिजहरू जाने कुरा त सामान्य विषय होइन। तपाईँ त्यसमा हामी सबैजना रुने गर्छौँ, कराउने गर्छौँ, छटपटिने गर्छौँ र फेरि आफ्नो जीवनसँग जोडिने गर्छौँ र कहिले त्यो जीवन पनि त्यतिखेर पनि त्यागेको पनि उदाहरणहरू प्रशस्त छन्। मैले चाहिँ जीवनको सार, जस्तो जीवन बारेमा हजुरले त्यो बाल्यकालदेखि लिएर हुर्काइदेखि लिएर एउटा मानव जीवनको बारेमा थोरै विश्लेषण गर्नुभयो, तर हामी चाहिँ के लिएर के को लागि जन्मिन रहेछौँ अनि के गरेर बित्छौँ अथवा हामी के हो त, यो किन चाहिँ हामीलाई यो भगवान्ले भनौँ न यो प्रकट गर्छन् यहाँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने लाग्छ। त्यही भएर यो हामी चाहिँ के हो त, के को लागि आएका हुन्छौँ भन्ने चाहिँ एउटा हजुरलाई मैले फेरि प्रश्न गरेँ।
म चाहिँ तपाईँलाई यो बडो रमाइलो प्रश्न अथवा जिज्ञासा भनौँ न। मलाई के लाग्छ भन्नुहुन्छ भने यो जीवन चलाउने कुरामा चाहिँ एकदम रमाइलोसँग चल्नुपर्छ भन्ने लाग्छ। र आफू आफू मात्रै होइन, हामी सबै रमाइलो गर्नुपर्छ भन्ने लाग्छ। अनि यो रमाइलो भन्ने चिज फेरि त्यो मादल बजाएर गीत गाएर नाचेर मात्रै होइन कि तपाईँ हाम्रो जीवनमा जे जे गर्छौँ नि, हामीले काम गर्छौँ, पेसा गर्छौँ, व्यवसाय गर्छौँ, जहाँ जहाँ हामी सबैले जे जे गर्छौँ नि त्यहाँ चाहिँ रमाउनुपर्छ भन्छु म।
अनि एकले अर्कोलाई चाहिँ सहयोग गर्ने मान्छे, कति मान्छेहरू यति धेरै दौडमा हुन्छ पैसा मात्रै कमाउने भनेर, पैसा मात्रै कमाएर जीवन कमाइँदैन होला कि, मलाई त्यो लाग्छ।
बडो महत्त्वपूर्ण कुरा
पैसा मात्रै कमाएर जीवन हुन्छ त? कयौँ धनी मान्छेहरू मृत्युको अन्तिम शय्यामा जाँदा त्यसले काम नदिएको हुनसक्छ, तर पनि के हो त भन्दाखेरि त्यो एउटा नेचुरल्ली प्राकृतिक रूपमा उसले मेहनत गर्नुपर्छ, उसले कमाउनुपर्छ, होइन?
हो।
यो पुँजी संसारमा पुँजी लगानी हुनुपर्छ, कमाउनुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने कुरा हो। तर तपाईँले अहिले मृत्युको कुरा जोड्दाखेरि चाहिँ मलाई अलि छुट्टै प्रसङ्गतिर जान मन लाग्यो कि निरन्तर अहिलेको करिब 2 हप्ताभित्र लगभग 6-7 जना मान्छे आत्मदाह गरे, नेपाली युवाहरू।
दैनिक त्यसको त दैनिक 18जना मान्छेको चाहिँ तपाईँको दैनिक आत्महत्या गरेको कुरा आएको छ, त्यो त बाहिर आएको मात्रै हो। त्यस्तो छ, रेकर्ड छ, डरलाग्दो छ।
अनि त्यसै गरी आत्मदाह गरेर आफ्नै शरीरमा आगो लगाएर मर्ने, त्यो मात्रै नभएर कोही नदीमा हाम फालेर मर्ने, कोही घरको छतबाट हाम फालेर मर्ने, यो अवस्था नेपाली समाजमा अहिले एकदमै धेरै बढेको देखिन्छ।
हजुर
तत्काल तपाईँले मृत्युको कुरा ल्याएको हुनाले।
हजुर
तर म चाहिँ के भन्छु भने नि, मैले त्यो एउटा स्ट्याटस लेखेको थिएँ फेसबुकमा, कुटो चलाऊ कोदालो चलाऊ, खेत बारी दुनियाँ छ, बाँझा जमिनहरू यति धेरै छन्, आफ्नै जमिन छैन भने पनि तिमी या म, तपाईँ या हजुर जो हो, कम्तीमा केही गर, सानो काम गर, तर जीवन बाँच न पहिला।
हजुर
बाबुआमाले कत्रो मेहनतले जन्माएको, कति मेहनतले चाहिँ हुर्काएको, हामी आफैले पनि कति धेरै स्ट्रगल गरेको, यति महत्त्वपूर्ण जीवन प्राकृतिक रूपमा सिद्ध कुरा हो कि मृत्यु अब स्वयंभावी छ, तर किन मरिहाल्नु? ए बाबा बाँच न पहिला, बाँचेर केही गर कि। अनि गर्नु भनेको चाहिँ ठुलो हाकिम हुनु, डाक्टर इन्जिनियर हुनु, यो संसारमा नभएका मान्छेहरूमध्येको वैज्ञानिक हुनु, अथवा राजनीतिमा कुनै देशको प्रधानमन्त्री नै हुनु, यो महत्त्वपूर्ण कुरै होइन नि। उसको पनि एउटा जीवन हो, हाम्रो पनि एउटा जीवन हो, एउटा कृषकको पनि आफ्नो जीवन हो, होइन? एउटा पेसाकर्मी, हँसिया बनाउने, हतियार बनाउने पेसाकर्मीको पनि उसको आफ्नै जीवन हो। हरेक मान्छेको जीवनको यति धेरै महत्त्व छ नि, त्यसकारण पनि हामी मर्नुहुन्न कि, आफै चाहिँ मर्नुहुन्न।
हजुर
र त्यो मात्रै होइन, कोही त्यस्तो पीडामा छ, कोही त्यस्तो चिन्तामा छ भने त्यसलाई चाहिँ हामीले के गरेर सक्छौँ? उत्प्रेरणा दिनुपर्छ कि, कुनै प्रकारको सहयोग गर्नुपर्छ कि, उसलाई त्यो बाटोभन्दा अर्को बाटोमा लानुपर्छ कि, त्यतातिर जानुपर्छ भन्ने लाग्छ। नेपाली समाजमा अहिले विकराल समस्या छ है, त्यसकारण त्यसलाई चाहिँ अब यो अर्को बाटोतिर मोड्न सकिन्छ।
एकदम।
तपाईँ हाम्रो घर परिवारमा पनि कोही चिन्तामा हुनसक्छ, कोही पीडामा हुनसक्छ, त्यसलाई पनि ध्यान दियौँ हामीले है। उसलाई एकान्तमा नराखौँ, अँध्यारोमा नराखौँ।
मैले चाहिँ तपाईँले भनेको यस महत्त्वपूर्ण कुरामा यसमा चाहिँ तपाईँले अहिले अब हामी त्यत्रो दार्शनिक रूपमा अथवा प्रेरणाको रूपमा धेरै मान्छेलाई चाहिँ हामीले यो कुराहरू भनेको चाहिँ त्यति कति उपयुक्त हो, तर यद्यपि तपाईँले चाहिँ अहिले यो जुन समस्या छ त्यसको बारेमा बडो सूक्ष्म रूपमा र त्यसको गम्भीर रूपमा चाहिँ तपाईँले त्यो विषय चाहिँ राख्नुभयो होइन, महत्त्वपूर्ण कुरा हो।
म तपाईँलाई एउटा कुरा भन्छु।
तपाईँको यसको चाहिँ यो यस्तो घटना हुनुको चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो अत्यन्तै छोटो समय हुन्छ कि त्यो मान्छेले चाहिँ छोटो समयको निर्णय मात्रै हो। मलाई लाग्छ आज आत्महत्या गरिरहेका मान्छे हामीभन्दा असक्षम, नालायक भएर हामीभन्दा मुटु कमजोर भएका मान्छे चाहिँ होइनन्, हामीभन्दा कैयौँ राम्रा मान्छेहरूले पनि त्यो गरे, तर त्यो परिस्थिति चाहिँ जटिल ठाउँमा आउँछ है एकचोटि। तर परिस्थिति जटिल ठाउँमा आएको बेलामा पनि मान्छेले चाहिँ त्यो विषय चाहिँ गर्नु हुँदैन। र फेरि त्यस पछाडि पनि जीवन छन्, त्यस पछाडि पनि सम्बन्ध छन्, त्यस पछाडि पनि पद छन्, त्यस पछाडि पनि आर्थिक पनि छ। त्यो हुँदाखेरि त्यो चाहिँ कुनै पनि मान्छेको जीवन एउटा मोड आउँछ, घुम्टी आउँछ नि, त्यो घुम्टी आएको बेला सिधै जानुभन्दा सकिनु हो नि। त्यो भएर मृत्युलाई चाहिँ मैले के भन्छु भन्दाखेरि त्यो आत्महत्यालाई भनौँ न, आत्महत्या गरिरहेका मान्छेहरूलाई चाहिँ के छ भने यो चाहिँ सिधै घुम्टी आयो भन्दैमा तपाईँ सिधै जानु मिल्दैन, घुम्टी आइसके त मोडिनुपर्छ, त्यहाँ जिन्दगी त्यस पछाडि पनि छ।
मोडिनु।
त्यसो हुँदाखेरि यो मृत्यु अथवा आत्महत्या भनौँ न, मृत्यु त एउटा प्राकृतिक कुरा हो। यो आत्महत्याको विषयमा चाहिँ मैले के लाग्छ भने त्यसको लागि त मान्छेको त मनोविज्ञान बढ्दै गइरहेको हुन्छ। त्यसको चाहिँ हाम्रो शिक्षामा होला, संस्कारमा होला, समाजले कहिलेकाहीँ तपाईँको त्यस्तो जस्तो कुनै मान्छेको सम्बन्ध बिग्रिरहेको हुन्छ, प्रेमिकाको रूपमा होला अथवा के भन्छ श्रीमान श्रीमतीको रूपमा होला, त्यो अवस्थामा चाहिँ के गर्छ समाजले त्यसलाई चाहिँ तपाईँको जस्तो समीक्षा अधिकारीलाई अनि तपाईँको एलिना चौहानलाई एकचोटि अत्यन्तै गाह्रो भएको हो नि, तर तिनीहरू चाहिँ त्यो जीवनबाट फर्केर अहिले फेरि सामान्य जीवनमा आयो नि मान्छे। त्यो जीवनमा त उनीहरूलाई तपाईँको त्यो यति समाजले त्यो समाजले त्यसरी खेद्नु हुँदैन। प्रत्येक मान्छेले आफ्नो कर्म भाग्य लिएर आएको हुन्छ नि, तपाईँले भाग्यमा लिएको कुरा त त्यहाँ ठोकिनै पर्छ। कुनै मान्छेसँग तपाईँको सम्बन्ध बढेर जोडेर अन्त्य हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ हजुरको विषयमा हजुरका कुराहरू अत्यन्तै राम्रा छन्। त्यसको प्लस के भन्छु मैले सर्टकटमा, मैले अघि पनि एउटै लाइनमा भने, घुम्टी हुन्, मान्छेका जीवनका घुम्टी हुन्। ती घुम्टीमा चाहिँ कहिले पनि के भन्दाखेरि सिधै जानु हुँदैन, मोडिनुपर्छ है। त्यस पछाडि पनि जिन्दगी छ, त्यस पछाडि पनि बाटो छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुँदाखेरि त्यो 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 कुरामा चाहिँ मान्छेको जीवन अस्ति हाम्रो झमक घिमिरेले, झमक कुमारी घिमिरेले सेयर गर्नुभएको थियो कि यो गणेश नेपालीको आत्महत्यापछि उहाँले गर्नुभएको थियो। उहाँको जीवन त्यस्तो छ, कोही मान्छेको एक सासको लागि पनि हस्पिटलको बेडहरूमा तपाईँको तडपिरहेको छ नि, तिनीहरूलाई चाहिँ तपाईँको जीवनको महत्त्व कति महत्त्व छ, एक सेकेन्ड पनि उनी बाँच्न चाहन्छन्। अनि झमक घिमिरे उहाँको चाहिँ तपाईँको उहाँ साहित्य लेख्नुहुन्छ, खाना खानुहुन्छ, उहाँ त्यस्तो शारीरिक रूपमा त्यस्तो हुँदा पनि उहाँले चाहिँ त्यो सेयर गरेर अस्ति चाहिँ के भन्दा मलाई देखेर चाहिँ बाँच्नुपर्छ भन्छ। अनि झमक कुमारीलाई देखेर हामी बाँच्न किन बाँच्ने, बाँच्नु पर्यो नि।
बिल्कुल एकदमै।
त्यही भएर जीवन काँडा कि फुल।
एउटा कुरा भन्नुभयो तपाईँले, हामी ठुला मान्छे होइनौँ, हामी दार्शनिक होइनौँ, हाम्रो कुरा मान्ने कि नमान्ने भन्ने कुरा।
एकदम
तपाईँ हामीसँग श्वास छ, प्राण छ, जीवन छ, हाम्रो पनि सपना छ होला। अत्यन्तै धेरै पढेका मान्छेहरू, धेरै वर्षको अनुभव गरेका मान्छेहरू दार्शनिक पक्ष, वैचारिक पक्षमा अलिक बढी अनुभव भएर अलिक खारिएका होलान्, तर मान्छेको जीवनमा त उसको आफ्नो सपना, उसको आफ्नो लक्ष्य, उसको आफ्नो काम छ नि। त्यसकारण मलाई त के लाग्छ भने हरेक मान्छेको आफ्नै खुबी हुन्छ, आफ्नै सपना हुन्छ। त्यसकारण यो पक्षलाई कुनै दार्शनिकले चाहिँ अझै राम्रो व्याख्या गरिदियो भने मान्छेको जीवन बाँच्न सक्छ कि मात्रै होइन। सामान्यतया सामान्य एउटा परिवारभित्र सानो बच्चा हुर्किँदैछ, हाम्रो छेउमा यो एउटा सानो बिरुवा छ, यो हुर्किँदैछ, यसको आफ्नै प्राण छ नि।
हजुर हजुर हजुर
त्यो हाम्रो घरमा पनि साना साना प्राणहरू छन्। हामीले तिनीहरूको आत्मा, तिनीहरूको सपना, हाम्रो समाजको सपना, हाम्रो स्वयंको सपना, यो साँच्चीकै बुझ्न जरुरी छ। तपाईँले राम्रो कुरा के गर्नुभयो भने यही मान्छेहरूले बनाएको होइन यी बाटाघाटाका घुम्टीहरू, यही मान्छेहरूले बनाएको होइन आफूलाई चाहिँ जोखिमबाट मुक्त गर्नको लागि पुल पुलेसाहरू, अनि यही मान्छेहरूले नै किन आफ्नो जीवनलाई चाहिँ त्याग गर्ने? आफ्नो जीवन बचाउनको लागि यत्रो दुनियाँ संसारमा विकास भएको छ कि मान्छेका जोखिमहरू घटाउनुपर्छ भनेर। अर्को कुरा, यो अहिले नयाँ शब्द छ कि यो खास गरेर यो जलवायु परिवर्तनमा प्रयोग हुन्छ, एडप्टेसन भनेर, अनुकूलन भनेर। हामीलाई गर्मी भयो, हामीले अब के गर्ने हो त? फ्यान चलाउने हो कि शीतल छहारीमा पुग्ने हो कि? हाम्रो जीवनमा एकदम ठुलो कठिनाइ आयो, हामीले त्यो कठिनाइलाई कसरी त्यो अनुकूलन बनाउने कि है? हामीले तपाईँले भने जस्तो घुम्टी मोड्ने कि बाटो फरक गर्ने कि कयौँ मान्छेहरूसँग सल्लाह लिने कि, यो गर्न सकिन्छ। अर्को कुरा, हामी साथीभाइको खोजीमा हुन्छौँ, साथीभाइहरू भेटघाट गर्छौँ। अहिले तपाईँको र मेरो आत्मीय कुराकानी हुँदैछ।
हजुर।
मलाई लाग्छ म कुनै एकदम तनावमा परेँ भने मैले सबैभन्दा पहिला कुनै न कुनै एउटा व्यक्तिलाई भन्छु जो मेरो आत्मीय मित्र हुन्छ, चाहे त्यो घरभित्रको मेम्बरलाई भनौँला, चाहे घर बाहिरको मेम्बरलाई भनौँला।
तर मलाई कुनै पनि प्रकारको उच्च तहकै तनाव भयो भने पनि त्यसको प्रमुख उपाय, तनाव घटाउने उपाय भनेको कुनै मैले नराम्रो नै गर्दैछु भने पनि कम्तीमा मैले मेरो एकजना मान्छेलाई म्यासेज छोडेँ, एकजना मान्छेलाई भनेँ भने कम्तीमा उसले त के भएछ है उसलाई तुरन्त उसले रेस्पोन्स गर्न सक्छ होइन। त्यस्ता खालका दुर्घटना घटनाहरूबाट उसले बचाउन सक्छ। त्यसकारण हामी मान्छेहरू मान्छेहरूसँग हुनुपर्छ, प्रकृतिसँग पनि हुनुपर्छ। अब हजुर कतिको घुम्न रुचि राख्नुहुन्छ? म चाहिँ अलि घुम्न रुचि पनि राख्छु, पेसा पनि त्यस्तै छ।
हजुर।
र हामी साथीभाइहरू हुन्छौँ, निकै यात्रा गरिहाल्छौँ।
हजुर।
यात्राको क्रममा धेरै अनुभवहरू पनि हुन्छन्। यो विषय प्रसङ्गले चाहिँ हामीले अलि जीवन चाहिँ महत्त्वपूर्ण छ, बाँच्नुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यो बाँच्नका लागि पनि के गर्दाखेरि अझ रमाइलो हुन्छ कि, के गर्दा ठिक हुन्छ कि? सधैँभरि पेसा पेसा पेसा, पैसा पैसा पैसा, काम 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 मात्रै होइन, कहिलेकाहीँ यात्रा पनि गर्नुपर्छ कि? तपाईँलाई कति रुचि छ?
यो चाहिँ पक्कै पनि के छ भने खासमा प्रकृति चाहिँ तपाईँको त्यो प्रकृतिबाट मान्छेले चाहिँ के सिक्न सकिन्छ अथवा प्रकृति के हो भन्ने कुरा चाहिँ मान्छेको जीवन त्यही प्रकृतिभित्र आएको चिज हो नि मान्छे, त्यही जमिनभित्र, त्यही माटोभित्र, त्यही हाम्रो पानी जलभित्र आएको हो नि त मान्छे। त्यो हुँदाखेरि मान्छेले चाहिँ त्यो प्रकृतिबाट के कुरा छ, तपाईँको बर्खा लाग्छ नि, बाढी पहिरो आउँछ, सबै आउँछ, अनि हावाहुरी पनि आउँछ, अनि तपाईँको त्यहाँ खडेरी पनि पर्छ, अनि तपाईँको त्यसपछि अब धेरै कुराहरू प्रकृतिमा हुन्छ। त्यो खोला पनि कहिलेकाहीँ एकदमै ठुलो आउँछ, भेल आउँछ, कहिले सुकेर सानो हुन्छ। त्यो भएर मान्छेको जिन्दगी चाहिँ यो प्रकृतिसँग त अत्यन्तै प्रकृति नै हो, मान्छे पनि प्रकृतिभन्दा अलग गर्न सकिँदैन। त्यसै हिसाबले हेर्दाखेरि त्यो फरक ठाउँका परिवेश, कोही ठाउँ अग्लो डाँडा हुन्छ, कोही ठाउँ होचो हुन्छ। त्यो भनेको पनि के हो भने कोही अग्लो मान्छे हुनसक्छ त्यो पदका हिसाबले, व्यक्तिका हिसाबले, तर कोही होचो हुनसक्छ। त्यो पनि के छ भने कोहीले हाइटका हिसाबले, तर त्यसको चाहिँ फेरि के भन्छ अग्लो जुन छ नि त्यो अग्लो को पनि फेरि तलपट्टि त त्यहाँनिर धेरै ढुङ्गा माटाको योगदान छ नि। त्यो अग्लो जाँड जस्तो अहिले सगरमाथा छ, सगरमाथा भन्दा तलका चिजहरू सबै हटाउनु भने सगरमाथा अठिन्छ? अठिँदैन। त्यो भएर यो मान्छेको जीवन पनि प्रकृतिसँग अथवा त्यो विभिन्न कोणबाट हेर्दाखेरि चाहिँ त्योसँग सँगै सँगै जान्छ जस्तो लाग्छ मलाई। त्यो भएर मलाई तपाईँको मैले अघि नै त्यो प्रशंसा नभनौँ, त्यो के भन्दाखेरि तपाईँको त्यो वास्तविकता भन्ने प्रसङ्गमा तपाईँ घुम्न रुचाउनुहुन्छ भन्न छुटे चाहिँ क्या हो, त्यो के छ भने त्यसमा चाहिँ म त्यो पनि देख्छु। र म चाहिँ कस्तो छ भन्दाखेरि त्यो प्रत्येक क्षणहरू म मसिनरी हेर्छु। जस्तो म अहिले घुमेको छु, थुप्रो ठाउँ घुमेको छु, त्यसले हेर्दाखेरि त्यहाँको परिवेशले मैले प्रत्येक ठाउँ जाँदाखेरि नयाँ अभ्यास देखेको छु। मैले मेरो मात्रै गाउँ देखेँ भने त यो गाउँ भनेको मान्छे भनेको यस्ता रहेछन् भन्ने हुन्छ नि, तर त्योभन्दा फरक गाउँ देखेपछि मेराभन्दा सङ्कटमा बाँचेका गाउँहरू पनि देखेको छु, पानीको अभाव भएकाहरू होइन, बाटोघाटोका कुराहरू, त्योभन्दा सङ्कटका भएका मान्छे पनि देखेको छु, त्योभन्दा सुगमका मान्छे पनि देखेको छु। त्यसले गर्दाखेरि जीवन के छ भन्दाखेरि एउटै रफ्तारमा छैन, एउटै पुस्ताले पनि धेरै रङ बदलेर बाँच्न सक्छ। एउटै मान्छेले पनि तपाईँ किसानको घरमा जन्मिनु, किसानको छोरो हुनुभयो, अहिले बिस्तारै बिस्तारै अरू कुराहरू बढ्दै गए, तपाईँका छोराहरू त्यसरी पुस्तान्तरण हुँदै जाँदाखेरि एउटै मान्छेले पनि विभिन्न जिन्दगी बाँचेको हुनसक्छ। हामीले पनि के छ भन्दाखेरि तपाईँको यो राजाको शासन पनि बेहोऱ्यौँ होइन, माओवादीको युद्ध पनि देख्यौँ, त्यो हुँदाखेरि यस पछाडिका विभिन्न आन्दोलनहरू देख्यौँ। यो के छ भने एउटै पुस्ताले धेरै कुराहरू जीवन के भन्छ समाज चाहिँ गतिशील छ भनेको कारण के भन्दाखेरि बगिरहेको छ, चलिरहेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
मैले यात्राको कुरामा चाहिँ तपाईँ हामीसँग यात्रा गर्नुभएको छैन, त्यही भएर के हो तपाईँको कुरा भनेर पनि सोध्न खोजेँ।
हजुर हजुर, यात्रा गराउने मन भएर हो कि?
कहिलेकाहीँ गरौँला, कहिलेकाहीँ गरौँला एकदमै।
हजुर, ल ठिक छ।
तर यात्रा एकदम महत्त्वपूर्ण हुँदो रहेछ कि। मलाई के लाग्थ्यो भने हाम्रो जिल्ला, मेरो प्युठान, प्युठानको चाहिँ अब सबैभन्दा बढी त्यो अग्लो ठाउँ भनेको चाहिँ कोठीभिर,
हजुर हजुर
जहाँ राम्रोसँग मोटर बाटो पनि पुगेको थिएन, पोहोर सालसम्म अलिअलि पुगेको थियो, त्योभन्दा अगाडि त थिएन नै।
हजुर
विद्युत पनि करिब 1-2 वर्ष अगाडि मात्रै बलेको। करिब त्यसको चाहिँ अग्लाइ 3660 बढी रहेछ। त्यहाँ घुम्ने क्रममा गइयो कि त्यहाँको चाहिँ वरिपरिको वातावरण, गोठ लगेर जाने चाहिँ गोठ, त्यहाँ वरिपरिको खेतीपाती, अलिकति माथि गयो भने त्यो नौबहिनी झरना है, अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो पहाड चढ्दै गयो भने चाहिँ 3660 बढी अग्लो ठाउँ चाहिँ कोठीभिरमा पुग्यौँ हामी।
हजुर। हजुर। हजुर।
त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ केही कुराहरूको अभाव थियो, जस्तै बस्ने ठ्याक्कै ओत लाग्ने ठाउँहरू थिएन, त्यो केही कामहरू हुँदैछ।
हजुर।
त्यो केही घुम्न यात्रा गर्नको कारणले चाहिँ केही यस्तो काम होस् भन्ने परिकल्पना पनि जन्मिँदो रहेछ कि।
हजुर। हजुर।
अनि मान्छेहरू हिँड्नको लागि चाहिँ बाटाघाटाहरू भइदिए हुन्थ्यो भन्ने परिकल्पना हुँदो रहेछ। त्यसपछि खानेपानीको अभावहरू देख्यौँ हामीले, त्यहाँ त्यो पनि होस् भन्ने चाहना हुँदो रहेछ। अनि यसले चाहिँ मान्छेलाई फेरि अर्को बाटोमा केमा लाँदो रहेछ भने के अहिलेसम्म राजनीति गर्ने नेताहरूले या डेभलपमेन्ट सेक्टरमा लागेका मान्छेहरूले साँच्चीकै विकास गरे त? हाम्रा गाउँठाउँमा भए खानेपानीको व्यवस्था, स्वास्थ्य अस्पतालको व्यवस्था, बाटाघाटाको व्यवस्था, पर्यटन व्यवसायको व्यवस्था, यो सबै राम्रो भएको छ त भन्ने कुरा यसो हामी युवा भएको नाताले सम्झ्यो या त यात्रा गर्दाखेरि चाहिँ गरेको अनुभवलाई अलिक बढी विश्लेषण केलाउने काम गर्यो भने अलिक कम विकास भएको देख्यौँ कि हामीले। अनि त्यसपछि चाहिँ प्रश्न गर्न मन लाग्ने कहाँ रहेछ भन्दाखेरि नेतालाई, नेतृत्वलाई, डेभलपमेन्ट सेक्टरमा लागेका मान्छेहरूलाई त्यसो भए हामीले के गर्न सक्छौँ त? हामीले केही गर्न सक्दैनौँ त? त्यहाँ हाम्रो खुबी छैन त? हाम्रो के त्यस्तो आँट, हाम्रो प्लान, हाम्रो योजनाहरू हुनु पर्दैन? कहिलेकाहीँ आफैलाई पनि प्रश्न जाग्दो रहेछ कि। त्यस्तै अनि पछिल्लो समय चाहिँ मलाई के भने, ओहो हामी जहाँ जे गरिरहेका छौँ त्यहाँ राम्रो गरौँ, अनि जहाँ गर्नुपर्ने बाँकी छ नि त्यहाँ यदि कोहीले नेतृत्व गर्दैछ, गर्न खोजिरहेछ भने त्यहाँ उसलाई के सहयोग गर्न सकिन्छ त्यो गरौँ।
एकदम त्यही त राम्रो।
होइन, कतिपय समयमा चाहिँ समुदायले तिमी यहाँनिर नेतृत्व गर्न आऊ भन्ने अवस्था भयो भने त्यो खुबी पनि राख्न पर्छ कि भन्ने मलाई चाहिँ लाग्दै आएको छ कि। त्यसकारण यो मेरो आफ्नो कुरा भयो। तपाईँलाई पनि मैले अघि घर गाउँ सम्झिँदाखेरि के सम्झिनुहुन्छ भनेर सुरुमा त प्रश्न गरेका थिएँ। त तपाईँको घर अर्घाखाँची, त्यहाँ तपाईँ वर्षमा यात्रा गरिराख्नुहुन्छ, त्यहाँ झट्ट सम्झिँदाखेरि विकासको कुरा सम्झिँदाखेरि, राजनीति गर्ने मान्छेहरूको कुरा सम्झिँदाखेरि, यो डेभलपमेन्ट सेक्टरमा लागेका मान्छेहरूलाई सम्झिँदाखेरि आफूले पनि केही गरौँ गरौँ जस्तो लाग्दैन?
एकदम महत्त्वपूर्ण कुरा। तपाईँले चाहिँ धेरै विषयहरू चाहिँ महत्त्वपूर्ण आफ्ना गाउँको प्युठानको चाहिँ होइन नौबहिनी जुन हामी पनि हेरिरहेका हुन्छौँ, हजुरले त्यताको झरनाको राख्नुहुन्छ, धेरै कुरा राख्नुहुन्छ आफैमा। ती पहाड चाहिँ भनौँ न प्युठान, अर्घाखाँची अथवा पहाडका जिल्लाहरूदेखि लिएर तराईका हाम्रा अत्यन्तै सुन्दर ठाउँहरू छन्। यस्तो चाहिँ एउटा प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर भएका ठाउँहरू यदि राम्रो नेतृत्वको साथ पाएको भए अथवा नेतृत्व गर्ने अवसर पाएको भए योभन्दा राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ विश्वका विभिन्न देशहरू हेर्दा पनि थाहा हुन्छ। नेपालमा चाहिँ मलाई लाग्छ विकास जस्तो अहिले चाहिँ यो पहिला केही भएको थिएन भन्ने र अहिले भएन भन्ने र पहिला भन्ने जस अहिले कस्तो छ भने दुईवटा कुरा, पुरानो चाहिँ केही पनि भएको थिएन र भन्ने कुरामा चाहिँ अहिले समाजको चाहिँ तब्का चाहिँ एउटा भिडिरहेको छ, लागेको छ, त्यसको बहसमा छ। यो समाजको होइन, समाज
तर तिनीहरूले चाहिँ साँच्चीकै त्यो तथ्य अध्ययन गरेका छन् कि छैनन्?
छैन, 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 मैले छैनन्, छैन, छैन।
त्यो सम्बन्धित ठाउँमा गएर चाहिँ बुझेका छन् कि छैनन्? त्यसको प्रश्न उत्तर गरे कि गरेनन्?
हो, प्रश्न उत्तर चाहिँ उनीहरूले चाहिँ आफू कुन समूहमा थियो, कुन पार्टीमा थियो, आफ्नो नेता त्यहाँ थियो कि थिएन, त्यस आधारमा चाहिँ प्रश्न गरे। प्रतिपक्षमा हुँदा विरोध गरे, सत्ता पक्षमा हुँदाखेरि समर्थन गरे। उनीहरूले कार्यकर्ता तहका मान्छेहरूले गरेको त्यही हो। तर मेरो चाहिँ के भन्दाखेरि मैले यस्तो छ कि यसको चाहिँ कहिले पनि के भन्छ भने सन्तुलित विश्लेषण के हुन्छ भने अहिले चाहिँ जस्तो मैले मेरै अगाडि मेरो आफ्नो जीवनमै भनौँ न, आफ्नो जीवनमै घरबाट तपाईँको मैले त त्यो बच्चा भएको भएर खन्न गोइठी अनि कोदालो लगेर हाम्रो घरतिर जाने बाटोहरू त्यो खिलु भन्ने छ तल होइन, त्यो अल्गाटारीभन्दा यतापट्टि जाने ठाउँमा त्यहाँउतिका बाटोहरू मेरो बुवाहरू गएर गोइठीले गलले चाहिँ घरैबाट एक एकजना घरबाट खाएर मान्छे नेपालमा त्यतिखेरका मान्छेहरू यति चाहिँ निष्ठावान थिए, देश विकासको लागि चाहिँ उहाँहरू घरबाट खाएर अनि त्यसपछि पटुकीमा केही नास्ताहरू लिएर अनि तपाईँको गएर त्यो गोइटीले चाहिँ यो डोजरहरू यिनीहरू चाहिँ अब विकसित त भएको थियो होला, तर त्यद्यपि त्यो ठाउँमा चाहिँ त्यसरी चल्ने थिएन। उहाँहरूले चाहिँ गोइटीले हानेर कोदालोले हानेर खनेका बाटाहरू मैले अहिले बाटोमा हेर्दै गर्दा हिँड्छु। हाम्रा बुवाको र हजुरबुवाहरूको अथवा त्यो पुस्ताको चाहिँ त्यो पुस्ताको हातमा ठेली परेका, त्यो गोइठी चलाउँदै गर्दाखेरि ठेली परेका कुरा सामान्य थिएन। मैले चाहिँ हाम्रो एउटा पानी आउनेतिर एउटा ढाड छ जुन त्यसलाई चाहिँ जङ्गल छ, जङ्गलको त्यहाँ बिचमा तपाईँको ढुङ्गाहरू छन्। लगभग 5-10 मिनटको चाहिँ हामी ढुङ्गा ढुङ्गाको बाटो हिँड्नुपर्छ, माटो टेकिँदैन, त्यो ढुङ्गाहरू त्यो किसिमले छ। तर त्यो ढुङ्गाको बाटो पनि निशानी पनि कस्तो रहेछ भने यो पुरानो केही होइन भन्ने विषयलाई चाहिँ अहिले जुन पुरानो खराब भन्ने छ नि, पुरानो चाहिँ पुस्ताले गरेको हाम्रो बुवाहरूको मैले ठेलीको कुरा गरेँ। अनि त्यो बाटो गोरेटो बाटो पनि कस्तो हुने रहेछ भने त्यो पहिला सुरुमा हिँडेका मान्छेहरूको चप्पलका डामहरू, चप्पलको माटोहरू त्यो हेरेर हिँड्ने चलन रहेछ। भनेपछि त्यसो हुँदाखेरि त्यतिखेरका विकासहरू नभएको होइन, तर के छ भने हामीले त विश्लेषण गर्ने कुरा त के हो भन्दाखेरि त्यही समयमा त्यस्तै हालत भएका देशहरू आज किन यस्तो समृद्धिको शिखरमा छन्, हामी चाहिँ किन पछाडि पऱ्यौँ भन्ने कुरामा एउटा तबकाले चाहिँ समाजको गति बढाइरहेको एउटा कुनै किसानले होला अथवा कुनै देशभक्त मान्छेले होला अथवा त्यो पार्टीभित्र भएका पनि एउटा इमान्दार, जस्तो अहिले वडामा भएका, नगरपालिकामा रहेका, हिजो एमालेका मन्त्री भएका, काङ्ग्रेसका माओवादीका मन्त्री भएका मान्छेहरूले पनि कसैले राम्रो गरे, राजालेसम्म पनि तपाईँको गाउँमा स्कुलहरू लगेर स्थापना गरेका थिए नि। राजा राज संस्थाका पालामा केही भएन भन्ने कुरा त मैले पढेका स्कुलहरू त राज संस्थाको पालामा स्थापना भएका थिए नि। त्यसो हुँदाखेरि एउटा समाजको गति अनुसार चाहिँ त्यो विकास चाहिँ त्यो जबरजस्ती पनि भएको छ। तर हाम्रो अपेक्षा के हो भन्दाखेरि अहिलेको चाहिँ समयमा त्यो अनुसारको परिवर्तन खालको विकास चाहिँ अलिक मान्छेले त अलिक छिटो चाहन्छ नि त, त्यो विकास नभएको चाहिँ देखिन्छ। त्यसो हुँदाखेरि त्यतिखेरका समस्याहरू पनि थिए, त्यो समस्याहरू पार लाएर समाजले आफ्नो गति, आफ्नो तपाईँको गतिको बाघ त पानीले जस्तो खोलेकै हो, समाजले ट्र्याक चाहिँ खोलेकै हो। किनकि बाटाघाटा हामीले हेर्दा पनि तपाईँको हाम्रो गाउँमा बाटो गएको थिएनन्, तर हाम्रै अगाडि गयो नि। त्यो हुँदाखेरि समाजले गतिले अथवा नेतृत्वले त्यो कुराहरू त कतै न कतै फोरेको। तर एउटा ठुलो तब्का चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि त्यो खराब चिजहरूलाई चाहिँ संरक्षण गर्दाखेरि एउटा पार्टीभित्र लागेका हरेक मान्छेहरू इमान्दार, निष्ठावान, इमान्दार व्यवसाय गर्ने मान्छे होस्, इमान्दार खेती किसानी गर्ने मान्छे होस् अथवा इमान्दार देशभक्त अथवा राजनीति गर्ने कर्मचारी होस्, सबैको चाहिँ त्यो राम्रो मान्छेलाई चाहिँ नेपालले अलिकति प्रोत्साहन गर्न नसकेको, जहिले पनि राम्रा मान्छेले खराब मान्छेसँग चाहिँ लडिराख्न पर्ने कि, अनि त्यो भएर त्यसरी चाहिँ पछि परेको जस्तो लाग्छ। तर विकास एउटा गतिमा चाहिँ भएको छ, तीव्र गति चाहेको हो नि हामीले, त्यो चाहिँ भएको छैन।
यो तपाईँले विकासको कुरा गर्दै गर्दाखेरि चाहिँ र पछिल्लो समयमा मान्छेहरूको आफ्नो विश्लेषणको कुराहरू हेर्दाखेरि र मैले पनि तपाईँलाई सोधेँ कि साँच्चीकै मान्छेहरूले तथ्य सत्य अध्ययन गरेर बोल्छन् या कमेन्ट गर्छन् या सल्लाह दिन्छन्, फिडब्याक लिने दिने हुन्छ भन्ने कुरामा अहिले यो पछिल्लो समय एकजना नोवल हरारी भन्ने लेखक छन् कि तिनले सेपियन्स भन्ने किताब लेखेका छन्। त्यहाँ चाहिँ मान्छेको मानवको सुरुवात, मानव सभ्यताको सुरुवातसँगै मान्छेहरूले कसरी आफ्नो मानवतालाई डेभलप गर्दै आए, मानव संस्कृतिलाई कसरी डेभलप गर्दै आए, मानवीयता त्यो बेलादेखि कसरी विकास हुँदै आयो भन्ने कुरादेखि ल्याएर अहिले पछिल्लो समय चाहिँ डिजिटल डेभलपमेन्ट कसरी अगाडि बढ्यो, त्यसपछि त्यो मात्रै नभएर अहिले डिजिटल युजको कुराहरू, प्रयोगको कुरा कसरी अगाडि बढिरहेछ र अहिले पछिल्लो समय चाहिँ एआई डेभलप भएर आएको छ। यो एआईको प्रयोग, सदुपयोग या दुरुपयोग कस्तो भइरहेको छ भन्ने कुरामा चाहिँ डिजिटल युगले मानव सभ्यता, मानव संस्कृतिलाई खर्लपै खान सक्छ है, त्यसकारण यसको प्रयोग, यसको दुरुपयोग भन्दा पनि सदुपयोग, यसको प्रयोग हुनुपर्छ भनेर चाहिँ भनेको बुझिन्छ त्यो किताबमा।
हजुर हजुर, उत्कृष्ट पुस्तक।
भनेको कुनै पनि चिज प्रयोग नगर या कुनै पनि वस्तु, कुनै पनि डेभलप भएको चिज प्रयोग नगर भन्ने होइन, प्रयोग गर तर त्यसको सदुपयोग गर। अझ एउटा राम्रो सिकाइ त अहिले के भइरहेको देखिन्छ भने नि, कुनै व्यक्तिको टिका टिप्पणी सामाजिक सञ्जालमा हुँदै गर्दा उसको वास्तविक चरित्रलाई यति हत्या गरिन्छ कि त्यो हत्या गर्ने मान्छेसँग त्यो चरित्र हत्या गर्ने मान्छेसँग त्यो एकदमै नकारात्मक व्यक्तिवादी टीका टिप्पणी, आलोचना, अझ व्यक्तिवादी चाहिँ गाली गलोच नै गर्ने मान्छेलाई नै राम्रोसँग प्रश्न गर्यो भने उसँग कुनै जवाब छैन कि। उसले त्यो व्यक्तिको क्षमता बुझेको छैन, उसले त्यो व्यक्तिको खुबी बुझेकै छैन, उसको अनुभव बुझेकै छैन, कहिलेदेखि अध्ययन गर्दै आएको छ उसले त्यो बुझेकै छैन। तर टीका टिप्पणी यति सामान्य प्रकारको गरेको हुन्छ। त्यसकारण अहिले यो समाजलाई राम्रो बाटोमा लानको लागि तपाईँ हामी एकदम सकारात्मक हुनको लागि विचार मात्रैको कुरा भएन, फेरि सबै हिसाबले सकारात्मकको कुरा गर्दाखेरि चाहिँ हो नेपाल तपाईँले भने जस्तो कैयौँ देशहरू पहाड पखेरा भएका देशहरू पनि विकास भएका छन् त, हाम्रो देश किन विकास नहुने? पहिलो कुरा त चेतनाको कुरा। चेतनाको कुरामा चाहिँ हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा अलि बढी चाहिँ पोजिटिभ सचेतना चाहिँ प्रदान गर्नुपर्ने देखिन्छ। र अघि तपाईँले भने जस्तो पहिला के भयो र अहिले के हुँदैछ र पहिला साँच्चीकै हुँदै नभएको हो कि के हो भन्ने कुरामा त हुँदै नभएको भन्ने त हुँदै होइन नि। इभन विकास भन्ने चिज अथवा परिवर्तन भन्ने चिज त केही स्वतःस्फूर्त पनि हुन्छ कि, उद्विकासको हिसाबले त्यो इभोल्युसनको हिसाबले पनि हुन्छ कि भने।
एकदम हो, एकदम।
अब अहिले हाम्रो समाजको सोच कस्तो भइरहेछ भने जस्तै समाज परिवर्तन हुनलाई चाहिँ इभोल्युसन, विकास र क्रान्तिले हुन्छ भने त्यो अहिले त एकदम क्रान्ति क्रान्ति है, आगो यो हुनुपर्छ भने जस्तो देखियो कि। युवाहरूलाई पनि म त एकदम खुसी भएर एकदम रमाइलोसँग म चाहिँ युवा साथीहरूसँग सँगै भएर भन्नु पर्यो, केही कुरा गर्नु पर्यो भने पनि म चाहिँ के भन्न चाहन्छु भने हामी तथ्यमा जाउँ, हामी बरु बहस छलफल गरौँ, सत्य के हो त्यतातिर जाउँ। कुनै व्यक्ति चाहिँ का बारेमा हामीले कुनै टीका टिप्पणी गर्नु पर्यो भने पनि वास्तविकता के हो त्यहाँतिर जाउँ, होइन? त्यसपछि अगाडि बढौँ। उसलाई प्रश्न गर्नुपर्छ भने पनि साँच्चीकै प्रश्न गरौँ, तर प्रश्नको उत्तर तथ्यमा ऊ सही छ भन्ने कुरा आयो भने त फेरि गलत किन लेख्ने? गलत नलेखौँ, बरु अध्ययन बढी गरौँ, छलफल बढी गरौँ, केही समय लाग्न सक्छ, त्यतातिर जाउँ भन्छु। अब यो छलफलको क्रममा चाहिँ यस्ता समसामयिक विषयवस्तुहरू त धेरै आउँछन् हेर्नुहोस्, होइन?
हजुरले त्यो अघि नै भनेकोमा लोकतन्त्र भनेको फेरि कसि तपाईँको त जस्तो भन्दाखेरि तपाईँले चाहिँ अघि नै भन्नुभयो व्यक्तिको चाहिँ चरित्र हत्या भयो कि के भन्ने, त्यो चाहिँ जवाबदेहिता हो कि होइन? जवाबदेहिता हुनु पऱ्यो नि त।
नै व्यक्तिको
नेतृत्व होइन, यस्तो चरित्र हत्या भन्नेको जस्तो भन्दाखेरि सार्वजनिक पदमा बसेको छ, त्यो सार्वजनिक पदमा बसेको मान्छेले गलत गरेको जस्तो अहिले तपाईँ यसो हेर्नुभयो भने नेपाली समाजमा तपाईँको यो नकारात्मकता मात्रै होइन नि, सत्ताले चाहिँ अथवा शक्तिले अथवा फौजमा भएका मान्छेले कमजोरलाई दबाएको पनि हो नि। त्यहाँनिर चाहिँ उसले चाहिँ आफ्ना सोसल मिडियाबाट त्यहाँबाट विद्रोह त गर्नु पर्यो नि। के भन्दाखेरि मुख्य कुरा लोकतन्त्रमा दुइटै कुरा हो कि प्रश्न सोध्न पनि पाउनुपर्छ अनि प्रश्नको चित्तबुझ्दो उत्तर पनि दिन सक्नुपर्छ। अनि प्रश्नहरू मात्रै तपाईँको भयो भने उत्तर नदिने त, उत्तर त दिनु पर्यो नि। अनि सामाजिक सञ्जालबाट अथवा त्योबाट एउटा चाहिँ सोसल मिडियाको छ एउटा कुरा चाहिँ के हो भने होइन वैज्ञानिक तर के दार्शनिकले बेला बेला भन्छन् यो चाहिँ के भन्दाखेरि हवाई जहाज आओ अथवा पानी जहाज आउला होइन, अथवा गाडी आउला, त्यसबाट चाहिँ पुँजीवाद पनि चढेर आयो भने जस्तो त्यसबाट चोर पनि चढेर आउँछ कि।
अलिकति भनौँ।
यो विकास भनेको त तपाईँले भन्नुभयो नि अघि नै होइन, विकास भने एआईको कुरा गर्नुभयो नि, यिनीहरू कुरा के भन्दाखेरि त्यसले सँगसँगै राम्रो कुरा सिक्नेलाई त्यो अवसर पनि हो। जस्तो म यहाँबाट अर्घाखाँची जानु पऱ्यो, मलाई गाडी भयो, सुविधा भयो, म बुवा आमा भेट्न गएँ, घर गएँ, सजिलो भयो। तर त्यही बसमा चोर पनि जान्छ नि, चोरलाई पनि त सजिलो भयो नि त्यहाँसम्म पुग्नुलाई। यसले के गर्छ भने दुइटै कुरा लिएर आउँदो रहेछ कि। मैले चाहिँ देखेको कुनै पनि कुराको चाहिँ एक पक्ष चाहिँ हुँदैन, त्यसका चाहिँ दुईवटा पक्ष हुन्छ, त्यसको सकारात्मकता हुन्छ, नकारात्मक हुन्छ। यो व्यक्तिको जीवनमा पनि हुन्छ र यो राजनीतिमा हुन्छ, हरेक कुरामा के भन्दाखेरि त्यसका दुईवटा पाटा हुँदो रहेछ भनेर लाग्छ। अँध्यारो उज्यालो
एकदमै एकदमै राम्रो कुरा। अब यो संसारमा मान्छेहरूले नाम कमैले नसुनेको हुनसक्छ कार्ल मार्क्सको, है, दुनियाँले सुनेको छ।
धेरैले सुनेको छैन।
अनि उनको विचारको बारेमा दुनियाँ विश्लेषण पनि भएको छ।
छ।
जस्तो सानो कुरा, संसार वर्ग रहित हुनुपर्छ भन्ने कुरा के तपाईँले अघि चाहिँ गरिबी, थिचोमिचो, असमानता, असमावेशिता यस्तो छ भन्ने कुरामा होइन।
हजुर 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 हो हो
नेपालका तराईमा जानुस्, कर्णालीमा जानुस्, सुदूरपश्चिममा जानुस्, नेपालको गाउँठाउँमा जानुस्, त्यो पावर र पहुँचमा भएको मान्छे या नेतृत्वले गरिब सीमान्तकृत मान्छेहरूलाई चाहिँ पछाडि पारेको भन्ने त तथ्य हो नि।
हजुर एकदम हो।
र उसलाई चाहिँ अगाडि ल्याउनको लागि, मूलधारमा ल्याउनको लागि चाहिँ केही प्रयास भएका छन् कि अहिले, त्यो राम्रो पक्ष छ। अब साँच्चीकै हेर्ने हो भने त अब लगभग लगभग तथ्याङ्कले हेर्दाखेरि चाहिँ 20% मान्छे चाहिँ अति गरिबीको रेखामुनि छ भन्छ है, भन्छ।
विश्वास। हजुर,
अब त्यसमा 80% मान्छे कहाँ छन् त? कति प्रतिशत धनी छन्, कति प्रतिशत मध्यम वर्गमा छन् भन्ने कुरामा।
कोही खाना लाउन पुग्ने मात्रै छन्। हजुर
अब तपाईँको हाम्रो नेपालको कुरा गर्ने हो भने त पछिल्लो समय हामी विकसित देश भएकै छैनौँ।
हजुर
विकासशील हुने भनेर यो 2026मा हुनुपर्ने त्यो अझै घोषणा भएको छैन।
हजुर
र सँगै चाहिँ हामीले तपाईँले अघि उठाएको जस्तो गाउँ ठाउँ विभिन्न समुदायमा निकै सीमान्तकृत, पीडित, पछाडि पारिएको वर्ग चाहिँ प्रशस्त मात्रामा छ, जसले राम्रोसँग सूचनाको पहुँच पनि प्राप्त गरेको छैन है।
छ हजुर
मान्छेको हातमा मोबाइल त छ नि, तर कति चाहिँ नपढेका मान्छेहरूले कि सुन्नु पर्यो, त्यो सुन्ने कुरामा पनि कोही चाहिँ बहिरा अपाङ्गता भएका व्यक्तिहरू हुन सक्छन्, उसलाई कुन माध्यमबाट सूचना प्रदान गर्ने हो होइन, लेखेर लिखित कसरी दिने हो, कति चाहिँ दृष्टिविहीनहरू हुन्छन्, तिनीहरूलाई कसरी सूचनाको पहुँच पुर्याउने है।
हजुर हजुर हजुर
ज्येष्ठ नागरिकहरूको चाहिँ सामाजिक सुरक्षाका कुराहरू छन्, तिनीहरूलाई सूचनाको कुराहरू चाहिँ कसरी पुर्याउने, यी धेरै गहिरा कुराहरू छन्। नेपाली समाजमा चाहिँ साँच्चीकै समृद्धि ल्याउनको लागि चाहिँ अब मलाई त लाग्ने के भने सानातिना कुराहरू हामी जे गर्न सक्छौँ त्यो राम्रो कुरा होइन, हाम्रो राम्रो प्रयास त्यो गर्दै जाँदाखेरि राम्रो हुन्छ। तथापि पनि नेपालमा राजनीति गर्ने नेतृत्वले होस् या त समाजको नेतृत्व गर्ने अगुवाले होस्, उसले खेल्ने भूमिका चाहिँ समान होस् है। अब अवसरको हिसाबले सबैलाई बराबरी होस्, त्यो त कानुनले त भनेको छ, उसको हक अधिकार संविधानले त तय गरेको छ, तर पनि कार्यान्वयन पक्ष चाहिँ कमी कमजोरी छ, त्यसलाई सुधार गरेर लानुपर्छ भन्ने नै हो होइन।
हजुर हजुर।
अब सायद
होइन, तपाईँले चाहिँ जस्तो म अलिकति कम्युनिस्ट विचारबाट, जस्तो म अहिले यहाँ नेपालमा भएका ती कम्युनिस्ट, नक्कली कम्युनिस्ट छन् नि, त्यो खालको कम्युनिस्ट चाहिँ होइन, तर कार्ल मार्क्सको दर्शनसँग अथवा कार्ल मार्क्सको विचारसँग चाहिँ म अत्यन्तै प्रभावित छु। त्यति पहिला चाहिँ यो समाजको चाहिँ एउटा राम्रो विश्लेषण गर्नुभएको थियो, पछि मदन भण्डारी होइन। त्यो के भन्दाखेरि मुख्य कुरा त्यो वर्गको कुरा रहेछ। कोही मान्छे चाहिँ तपाईँको आर्थिक रूपमा अत्यन्तै विपन्न छ भने त्यसले स्वास्थ्य, शिक्षा, खाने कुराहरूमा हरेक कुरामा चाहिँ तपाईँको त्यसलाई अभाव हुन्छ। अनि तपाईँको त्यो अभाव भइरहेको मान्छे, खाना नपाएको मान्छे र खाना पाएको मान्छेलाई सँगै दौड भनेर कसरी सम्भव हुन्छ? त्यो कुराहरू चाहिँ गर्नुपर्छ। हजुरले अघि नै पछि चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भने त्यो एउटा काल्पनिक कुरा त गर्नुभयो, तर नेपालको चाहिँ राजनीति अथवा नेतृत्व जुन छ, मलाई लाग्छ फेरि केही ठाउँमा राम्रा, जस्तो अब गोपी हमाल हुनुहुन्छ होइन, धनगढीमा उहाँले केही राम्रा काम गर्नुभएको छ, चिरीबाबु महर्जन हुनुभयो, अथवा बालेनले पनि तपाईँको शिक्षा र स्वास्थ्य र सम्पदामा काठमाडौँमा चाहिँ उल्लेखनीय काम मेयर हुँदाखेरि गरेका थिए। अनि त्यो भएर भक्तपुर नगरपालिकामा पनि त्यो कुराहरू राम्रो छ। त्यो भएर नेतृत्वले चाहिँ सधैँ तपाईँले भने जस्तो अघि नै विभिन्न अपाङ्गताका कुरा गर्नुभयो नि, त्यसमा पनि के छ भने नेतृत्वले चाहिँ त्यो वर्गलाई चाहिँ हेर्नुपर्ने हो। आज यसो तपाईँले हेर्नुभयो भने कसलाई च्यापेको देखिन्छ? हिजो नेकपा कालमा अथवा काङ्ग्रेस कालमा वरिपरि ठुल्ठुला व्यापारीहरू त कुद्थे नि, अहिले पनि धन्य धन्य रासपाको चाहिँ समानुपातिकमा धनाढ्य मान्छेहरू कुदेका छन्। त्यो हुँदाखेरि नेतृत्व चाहिँ अथवा तिनीहरू चाहिँ जो नेतृत्वमा पुगेको छ त्यसले चाहिँ त्यस्ता मान्छेहरूलाई किन च्यापिरहेको छ अथवा त्यसलाई चाहिँ किन काखमा राखेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज सबैभन्दा विपन्न गरिबहरूलाई राख्नुपर्ने थियो, त्यो नराखेको कारणले गर्दाखेरि त्यो भयो। हामीले निर्मम समीक्षा के हो भने अहिले नेपालको नेतृत्वले अथवा हिजोका नेतृत्वले केहीले चाहिँ सकारात्मक काम गर्नुभयो होला, गरेकै हो, तर मुख्यतया नेपालको चाहिँ प्रधानमन्त्री तहमा आउने मान्छेहरूले चाहिँ त्यो कुराहरू चाहिँ नगर्नु भएको भएर यो समाजको चरित्र यत्रो भएको हो। हुने कुरा हुन् भन्ने कल्पना गर्ने कुरा त राम्रो हो, तर रियालिटी चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ त्यो काम गरिरहेका थिएनन्। त्यो भएर त्यो वर्गका रूपमा अथवा गरिबप्रति तपाईँको आफै कल्पना गर्नु न, यो सरकार भन्ने राज्य भन्ने पनि त कसरी स्थापना भयो होला भन्दाखेरि पहिले त मान्छे सर्लक्क जङ्गलमा हिँड्थे नि, सर्र हिँड्थे, उही वनका जन्तु जस्तै थिए अथवा जङ्गल जनावर जस्तै थिए। त्यसपछि मान्छे चाहिँ बिस्तारै बोल्दै गए, केही हुँदै गए, प्रशिक्षित हुँदै गए, सिक्दै गए। अनि उनीहरूले चाहिँ एउटा कल्पना गरे, जस्तो के भन्दाखेरि प्रहरीको कल्पना गरे होलान् होइन, त्यहाँको शान्ति सुरक्षाको कुरा होला। त्यसपछि राज्य भन्ने एउटा चाहिन्छ, त्यो के भन्दाखेरि त्यसले चाहिँ धनीहरूबाट अथवा त्योबाट ट्याक्स उठाउँछ, गरिबलाई चाहिँ बाँड्छ, त्यसले गरिबलाई चाहिँ संरक्षण गर्छ भनेर एउटा शक्तिशाली मान्छेले तपाईँको 50जना मान्छे मारिदिन सक्छ नि। तर राज्य भनेको त के भन्दाखेरि त्यो 50जना मान्छे मार्ने जुन बलियो छ नि, त्यो बलियो मान्छेलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई कानुनको डन्डा चलाउने र गरिब मान्छेको रक्षा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भएर मलाई के लाग्छ भने राज्य चाहिँ अत्यन्तै के भन्दाखेरि शक्तिशालीको पक्षमा चाहिँ लाग्नु हुँदैन। शक्तिशालीको पक्षमा लाग्नेलाई राज्यले कल्पना गरेको होइन। त्यसो भए त वनका तपाईँको वन्य जन्तुहरू हेर्नु, सिंहलाई छोडिदिनु न, सिंहका पनि अझ तिनीहरूका पनि त्यो भन्दाखेरि आफ्ना घेरा हुन्छन्, क्राइटेरिया हुन्छ, त्यहाँभन्दा अन्त जाँदैनन्, अन्त गयो भने फेरि अर्कोले उता आफ्नो ठाउँ बनाएको हुन्छ। त्यो भएर राज्यले चाहिँ जहिले पनि के भन्दाखेरि निमुखाको पक्षमा अथवा गरिबको पक्षमा उभिन सकेन भने त्यसको वास्तविक राज्यको जुन हामीले कल्पना गरिएको थियो त्यो राज्यको कल्पनाभन्दा बाहिर जान्छ। त्यही भएर गरिबहरूप्रति चाहिँ यस्ता हाम्रा जस्ता अब भनौँ न यो विकासोन्मुख देशहरू चाहिँ यो पछाडि पर्नुको कारण के भन्दाखेरि उनीहरूले चाहिँ सीमित पुँजीपतिहरूलाई चाहिँ तपाईँको पुँजीपतिको पक्षमा वकालत गर्ने र गरिबहरूलाई चाहिँ उनीहरूले हेपेका कारणले गर्दाखेरि त्यस्तो कारण भएको छ भन्ने मलाई लाग्छ।
यो तपाईँले उठाएको कुरामा चाहिँ मान्छेले मान्छेलाई गर्ने व्यवहार अनि त्यो सँगै प्राकृतिक रूपमा चाहिँ जस्तो वनको सिंहको कुरा गर्दाखेरि वन्य जन्तु प्रकृति एकदमै एउटा सिस्टममा छ कि होइन, इकोसिस्टममा छ।
हो, इकोसिस्टममा छ, हो छ। एउटाको अस्तित्व समाप्त हुन बित्तिकै अर्को पनि सकिनेवाला छ।
त्यस्तै
किन भन्दाखेरि एउटाको दैनिक आहारा छ नि, जस्तो बाघहरूको आहारा एउटा छ, अनि त्यो अर्को जन्तुको अर्को आहारा छ, किराफट्याङ्ग्राको एउटा छ, चराचुरुङ्गीको एउटा छ।
एकदमै
त्यो एउटा सङ्कटमा पर्न बित्तिकै त्यहाँ चाहिँ अर्को पनि सङ्कटमा पर्नेवाला छ। त्यही भएर त्यो सन्तुलनमै चल्नुपर्छ।
भनेको प्राकृतिक रूपमा चाहिँ जब इकोसिस्टम छ भने अब त्यसलाई सञ्चालन गर्ने एउटा
हजुर
मान्छेले पनि एउटा धेरै विज्ञान सम्मत चाहिँ आविष्कारहरू गरेको छ होइन। अब कसरी चाहिँ प्रकृतिलाई जोगाउने भन्ने कुराहरूदेखि लिएर कसरी प्रकृति अनुकूल भएर चाहिँ चल्ने भन्ने कुरा, यो प्रकृतिको इकोसिस्टम भए जस्तै मान्छेहरूको पनि एउटा सिस्टम होइन, कानुन छ।
हजुर।
तर तपाईँले भने जस्तो कानुनको सिस्टमको पालना चाहिँ कम भएको, शक्तिको दुरुपयोग भएको, थिचोमिचो गर्न खोज्ने होइन।
कस्तो एउटा मैले हजुरलाई रोकेँ, एउटा महत्त्वपूर्ण कुरा चाहिँ कस्तो भन्दाखेरि कस्तो महत्त्वपूर्ण आज सायद संवादहरूमा, यसभन्दा अगाडिका इन्टरभ्यूहरूमा अथवा लेखहरूमा हरेक मान्छेले समाजमा विश्लेषण गरे होला, त्यो प्रकृतिको इकोसिस्टम र मान्छेको भन्नुभयो नि, कस्तो एउटा महत्त्वपूर्ण छेडा आयो कि मलाई चाहिँ यो गुमाउन मन लागेन, गुमाउन मन नलागेर मैले हजुरसँग यो कुरा गरेँ। यो चाहिँ कस्तो छ भन्दाखेरि मान्छेको चाहिँ फेरि स्वभाव चाहिँ यस्तो छ कि मान्छे चाहिँ प्लेन चढेर पनि संसार जान्छ, अमेरिकाको सामान पनि नेपालमा बेच्छ, अनि बाघले त त्यसो गर्दैन, बाघको त त्यो दौडला जस्तो इन्डिया भारत जाला, त्योभन्दा अरू जाँदैन। मान्छे त यस्तो भयो कि मान्छेको बुद्धि विवेक जुन विकसित भयो नि, जस्तो यत्र प्रकृतिहरूको यत्रो विश्वको नेतृत्व मान्छेले गर्यो नि, मान्छेले नेतृत्व गरिसकेपछि मान्छेले त्यो आफ्नो स्वार्थ पनि के गर्यो भने त्यो विवेकलाई चाहिँ स्वार्थ के भन्दाखेरि त्यो विवेक चाहिँ स्वार्थ पुरा गर्नको लागि चाहिँ आफ्ना प्रयोग गर्यो। आज कोही मान्छे अत्याधिक धनी छ, जङ्गलमा देख्नु भने एउटा हरिण खायो भने त बाघ त एक दिन त सुत्छ नि त। मान्छे सुतेको देख्नु भएको छ? मान्छेले 5 करोड कमाएर 10 करोड कमाएर मलाई पुग्यो भनेको देख्नु भएको छ? त्यो भएर मान्छे चाहिँ के भन्दाखेरि यो असीमितताको अथवा त्यो लोभको चाहिँ यस्तो बाइपङ्खी घोडामा चढेको छ कि मान्छेको चाहिँ अरबौँ खरबौँ हुँदा पनि उसले चाहिँ गरिबप्रति हेर्ने दृष्टिकोण अथवा त्यो मान्छेलाई ठग्न छोडेको छैन कि। त्यो हुँदाखेरि मैले के भन्छ, त्यो इकोसिस्टममा यदि चलिदिएको भए त मान्छे त आज कस्तो राम्रो देखिन्थ्यो। देख्दाखेरि जङ्गलभन्दा मान्छे चाहिँ मान्छेहरू चाहिँ सभ्य हुन् कि सरसफाइ भएर बसेका हुन्छन्, कपडा लगाएका हुन्छन्, नुहाएका हुन्छन्, देखिन्छन्। तर त्यो वास्तविक रूपमा चाहिँ मान्छे चाहिँ के भन्दाखेरि यो त्यो लुटिरहेका हुन्छ कि। अनि मैले भने नि, बाघले खाएपछि अघाउँछ नि, मान्छे कहिले अघाउने? मान्छे अघाएको देख्नु भएको?
होइन, यो एकदम महत्त्वपूर्ण कुरा के छ भने यो ग्लोबल्ली अहिले एकदमै व्यापक चर्चामा रहेको कुरा चाहिँ जलवायु परिवर्तन भन्ने विषय छ कि।
हजुर। हजुर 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 हजुर।
यो चाहिँ केले गर्दा भयो भन्दा मान्छेले गर्दा कि।
मान्छेले गर्दा पनि हो।
अनि तपाईँले भनेको चाहिँ मान्छे जोखिममा छ अहिले, प्राकृतिक रूपमा पनि मान्छेदेखि मान्छेमा पनि।
हजुर, मान्छेबाटै जोखिममा छ।
तर त्यो मान्छेले मान्छेलाई बनाएको जोखिम मान्छे मान्छेबाट जोखिम हुने भन्दा पनि बढी चाहिँ प्रकृतिलाई हानि पुर्याएको कारणले गर्दा मान्छे प्राकृतिक रूपमा जोखिममा छ कि। भनौँ न, जस्तै जलवायु परिवर्तनको हिसाबले हेर्दाखेरि चाहिँ यो
हजुर।
कार्बन डाइअक्साइड उत्सर्जनको कारणले गर्दा जलवायु परिवर्तन भएको छ, अब तापक्रम वृद्धि भएको छ, पानीका मुहानहरू चाहिँ सुकेका छन्, होइन?
हजुर। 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 हजुर।
अब वर्षाको सिजनहरू त्यो सिजनभन्दा बाहिर अफ सिजनमा चाहिँ वर्षा हुने, ठुलो वर्षा हुने, होइन, अतिवृष्टि अनावृष्टिहरू हुने, यस्तो खालको प्रक्रिया चलेको छ।
हजुर। हजुर। हजुर।
यो त अब मान्छेले चाहिँ अब पछिल्लो समय यसलाई चाहिँ त्यो एक खालको चाहिँ चेतनामा परिवर्तन चाहिँ गर्दैछ, तर रिस्क कसले ल्यायो त भन्दा मान्छेले नै ल्यायो कि।
हजुर।
त्यस कारण त्यस्तै मान्छे मान्छेबाट जोखिममा पर्ने भन्दा पनि मान्छेले यतिसम्म गरिसक्यो कि यो प्रकृतिलाई समेत हानि पुर्याएर आफू प्रकृतिबाट जोखिममा छ कि, होइन?
हो हो, एकदम हो।
त्यस कारण यो प्राकृतिक जोखिमहरूदेखि ल्याएर यो कुनै पनि प्रकारको मान्छे अब मान्छेबाटै जोखिममा हुनुपर्ने कुराहरू चाहिँ यो अन्त्य हुनुपर्छ।
हजुर, होइन तपाईँको यसमा हजुर हजुर,
मान्छे मान्छेबाट हुने जोखिम अन्त्य हुनुपर्छ भने प्राकृतिक रूपमा चाहिँ यदि जोखिम छ भने एडप्टेसन, अनुकूलन भएर।
तपाईँको यसमा चाहिँ कस्तो छ भने मान्छे तपाईँको यति खराब बाटोमा हिँडेको छ। तपाईँले भन्नुभयो नि अघि नि, जस्तो मैले अनि बाघकै उदाहरण दिएँ नि, बाघले तपाईँको यिनी ठुल्ठुला उद्योगहरू जस्तो धुवाँ फालेर बाघले चाहिँ मुखबाट अथवा दिशाबाट कुनै फोहोर गरेर वायुमण्डल अथवा यो त पुरा खराब गरे होइन, मान्छेले आविष्कार गरेका गाडीले होस् होइन अथवा ठुल्ठुला औद्योगिक क्षेत्रले होस्, त्यसले चाहिँ त्यो तपाईँको त्यो कुराहरू चाहिँ दूषित बनाएको। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँले अझ एउटा यो पाटो चाहिँ प्रदूषणको कुराहरू अथवा यो प्राकृतिकको कुराहरू ल्याउनु भयो, यो त स्वतः मान्छेले आफूले खनेको खाल्डोमा आफै पर्दैछ, जहिले परे पनि परिहाल्छ। अहिले हाम्रा विभिन्न कुराहरू थियो, तर यो अझ हात हतियारको कुरा गर्नु न, विश्वमा मान्छे खाना नपाउने पनि उत्तिकै छ। अनि तपाईँको विश्वको टोटल 40% चाहिँ पुँजी चाहिँ हात हतियारमा परेको हुन्छ। हात हतियार हेर्नु न, बाघले चाहिँ तपाईँको हतियारले बन्दुकले हानेको देख्नु भएको छ, बाणले हानेको देख्नु भएको छ? मान्छेले पहिला बाणले हाने होइन तपाईँको, त्यसपछि गुलेली चलायो होला होइन, त्यसपछि अहिले चाहिँ बन्दुक गोला बारुद हेर्नु, गोला बारुदले विश्व आक्रान्त पारेको, मान्छेको जीवन चाहिँ एक क्षणमा सक्दिएको छ। त्यो भएर एकतिर मान्छेले सामान्य दुई छाक खान बस्न पाएको छैन, एउटै त्यही मान्छे, एउटा मान्छेले के गरिरहेको छ, हात हतियारमा तपाईँको विश्वको सब भनौँ न सबै पुँजीको टोटलमा चाहिँ 40% पुँजी चाहिँ हतियार, हात हतियार खरिद बिक्रीमा अथवा हात हतियारमा प्रयोग गरेको छ। यसले गर्दाखेरि मान्छेले त यस्तो भयङ्कर तपाईँको यति खराब चिजहरू चाहिँ उत्पादन गरेको छ कि जस्तो अहिले हामीले एआईको कुरा गऱ्यौँ भने अब मानव मस्तिष्कको बारेमा तपाईँको के भन्दाखेरि अब किन पढ्ने किन सोचे त एआईले भन्छ भन्ने त्यस्तो आयो नि त। त्यो हुँदाखेरि पहिला रोबोटको कुरा पनि आएको, जस्तो रोबोटहरूले पनि मान्छेले त काम गर्दाखेरि त श्रमिकले त तपाईँको थकै लाग्छ, उसले 8 घन्टा 10 घन्टा गर्दा रोबोट मेसिनले त काम त भटाभट गर्ने भयो, तर त्यो पनि त्यो एउटा समयमा आएर गयो। एआई पनि फेरि के भन्दाखेरि आफैमा मान्छेले बनाएको चिज हो, तर यसले चाहिँ के गर्दाखेरि मान्छेका त्यो अलिकति मान्छेले आफैले आविष्कार गरेका कुराले आफै चाहिँ ठुलो दुर्घटनामा निम्ताएको छ। यो वायु प्रदूषणको कुरा र हात हतियारको कुरामा यसमा चाहिँ अत्याधिक चाहिँ मान्छेले के भन्दाखेरि सबैभन्दा ठुलो सङ्कट आफ्नै आँखा अगाडि छ। त्यो भएर यो मलाई चाहिँ मान्छेले चाहिँ यो चेतना भयो, विवेक भयो, हरेक भयो, धेरै कुराहरू विकसित गरे, तर मान्छेले सबैभन्दा चाहिँ उत्पादन गरेको चिजले फेरि उसलाई खराब बाटोमा पनि लगेको छ।
यो अब अन्तिममा मलाई छोटोमा कुरा गर्न मन लागेको कुरा कस्तो भने, यो हामीले तपाईँले भन्नुभयो यति हात हतियारहरूको प्रयोग भइरहेको छ होइन, मान्छेहरू मान्छेबाट चाहिँ युद्धको जोखिममा छ, मृत्युको मुखमा छ।
हजुर, हजुर,
अब यी त कुरा भए। अब त्यो चाहिँ सम्बन्धित नेतृत्वले चाहिँ त्यो बुझिदियोस् भन्ने कामनाको कुरा भयो हाम्रो। अनि अर्को भनेको चाहिँ अझै पनि मलाई चाहिँ यो हामी कतिपय कुरा हामी मान्छेहरूले चाहिँ के गर्दो रहेछौँ भने, मान्छेले काम गर्ने अथवा एउटा प्रक्रियामा चाहिँ तिनवटा घेरा हुँदो रहेछ कि।
हजुर।
एउटा चाहिँ नियन्त्रणको घेरा।
हजुर।
जस्तै तपाईँले यो राम्रो होटल व्यवसाय चलाउनु भएको छ, यो होटललाई कसरी चलाउने भन्ने कुरा तपाईँको नियन्त्रणमा छ।
हजुर।
यहाँ कर्मचारीहरूलाई कसरी चाहिँ हस्पिटालिटी सिकाउनेदेखि लिएर हस्पिटालिटी दिने भन्ने कुरा चाहिँ तपाईँको नियन्त्रणमा छ।
हजुर।
है। अनि अब यसको अर्को घेरा भनेको चाहिँ यो तपाईँले आफ्नो नियन्त्रणमा चलाउन सक्नुभयो कि।
हजुर।
हामी बढी यसमा केन्द्रित हुन्छौँ र हुनुपर्छ।
हजुर।
अनि अर्को घेरा भनेको चाहिँ प्रभावको घेरा कि।
हजुर।
तपाईँले यहाँबाट पैसा आम्दानी गर्नुहुन्छ, त्यसले बच्चा बच्ची पढाउनुहुन्छ होला, आफूलाई चाहिएको चिज किन्नुहुन्छ होला, ग्रोथ अझै होटल व्यवसाय अझै बढाउँदै जानुहुन्छ होला, त्यसको प्रभाव बढ्दै जान्छ कि।
हजुर। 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 हजुर।
त्यो प्रभावको घेरासम्म चाहिँ तपाईँले अझै राम्रो बनाउँदै जानुहुन्छ, जुन चाहिँ नियन्त्रणको घेरा हुँदै प्रभावको घेरामा पुग्नुहुन्छ।
हजुर।
त्यसपछिको भनेको चाहिँ एकदम परिकल्पनाको घेरा कि। अनि त्यो परिकल्पनाको घेरा भनेको चाहिँ खास गरेर साँच्चीकै सपना या त यति वर्षको लक्ष्य भनेर राख्यो भने त त्यो राम्रै कुरा भयो, तर त्यो कस्तो भने आफ्नो नियन्त्रणको घेरा, प्रभावको घेरा भन्दा पनि धेरै टाढाको कुरा चाहिँ होइन।
हजुर।
अब यो यस्तो भइदिए हुन्थ्यो होइन, अथवा नेपाली राजनीतिमा यो छ ऊ छ भन्ने कुराहरू होइन, यो चाहिँ समाजमा बढी नै छ कि। चिया पसल जानुभयो भने तपाईँले त्यहाँ राजनीतिक गफ यति ठुल्ठुला चलिरहेका हुन्छन्, तर वास्तविकता कहाँ हुन्छ त भन्दा उसको पेसा, व्यवसाय, उसको काम होइन, उसको जिम्मेवारी चाहिँ यो सानो नियन्त्रणको घेरामा हुनुपर्ने, तर चाहिँ त्यहाँ कुराकानीहरू चाहिँ निकै माथिल्लो परिकल्पनाको घेरा अन्तर्गत भइरहेका हुन्छन् कि।
हजुर।
त्यसकारण समयको व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण छ।
हजुर।
त्यसकारण नेपाली युवा वर्ग, तपाईँ हामी नै भनौँ न, अहिले यो सुखद बसाइमा छौँ हामी पनि, मलाई चाहिँ त्यो मन परेको कुरा भएर यो नियन्त्रणको घेरा, प्रभावको घेरा पहिलो प्राथमिकता राखेर अनि बल्ल चाहिँ त्यतातिर जानुपर्छ कि भन्ने लाग्छ।
हजुर।
अब व्यवहारिक
मलाई चाहिँ फेरि सँगसँगै कस्तो लाग्छ भने मान्छेको आफ्नो अनुभवको कुरा हो होइन। यो तपाईँको कुनै पनि कुरा मलाई के लाग्छ भने मान्छे चाहिँ साधन हो होइन, अरू चाहिँ साध्य कुरा हो। अनि यो नियन्त्रण भन्ने मलाई चाहिँ बडो आदर्शवादी भए त होइन, तर मलाई कुनै पनि कुरा सबै आफ्नो नियन्त्रणमा हुन्छ भन्ने लाग्दैन, किनकि तपाईँले सबै कुराहरू चाहेर पनि रोक्न सक्नुहुन्न, अनि चाहेर आफूले रोक्न नसकिने कुराहरू नियन्त्रण चाहिँ हुँदैन। कल्पना चाहिँ कस्तो भन्दाखेरि कल्पनाशीलता पनि यति देख कि अब तिमी चाहिँ धरती पनि टेक भने हो नि त। तपाईँले कल्पना त गर्नुभयो, तर तपाईँको खुट्टा कहाँ छ? त्यो खुट्टा भनेको तपाईँको चाहिँ एउटा चाहिँ बुद्धि विवेक हो, अथवा तपाईँले आर्जन गरेको शिक्षा अनुभव हो। अनुभव ठुलो कुरा हो, अनुभव धरती हो। तपाईँसँग कुनै आर्थिक कुराहरू छ, तपाईँसँग योजना छ भने फेरि त्यो चाहिँ के भन्दाखेरि कल्पनाशीलता अथवा त्यो हो। त्यो भएर यो कस्तो भन्दा योजना र तपाईँको वास्तविकता मिल्नुपर्छ कि, त्यो मिले मात्रै हुन्छ। मलाई यो नियन्त्रण भन्ने चाहिँ मलाई केही छ जस्तो लाग्दैन, आफ्नो भन्ने केही छैन जस्तो लाग्छ।
तपाईँले यो व्यवसाय चलाउनुहुन्छ, सिम्पल कुरा, यो व्यवसाय चलाउनको लागि तपाईँले कानुन सम्मत दर्ता गर्नुहुन्छ।
हजुर, हजुर।
त्यो तपाईँले दर्ता गरेको तपाईँको नियन्त्रणमा हुन्छ। त्यो अर्को कुनै मान्छेले आएर चाहिँ त्यो एउटा तपाईँले चाहिँ उसलाई अवसर रोजगारी दिएको हिसाबले त्यो गर्न सक्नुभयो।
हजुर।
तर यो कन्ट्रोल के कसकोमा हुन्छ त भन्दा तपाईँकोमा हुन्छ। तर त्यो कन्ट्रोल कसरी हुन्छ त भन्दा राम्रो भएर हुन्छ नि त, राम्रो गरेर हुन्छ नि त। किनकि तपाईँ सक्सेस लिडर हुनुहुन्छ या त लर्निङ लिड, त्यो लर्न गर्दै गरेको लिडर हुनुहुन्छ। त्यो चाहिँ
मलाई चाहिँ कस्तो लाग्छ भने म निरन्तर गर्छु, तर त्यो अगाडिको रेखा चाहिँ मैले कोर्दिनँ जस्तो लाग्छ।
जस्तो मैले आफ्नो मेहनत गर्छु, सङ्घर्ष गर्छु, मैले आफ्नो कामप्रति समर्पित हुन्छु, तर त्यहाँनिर गएर रोकिन्छु अथवा त्यहाँनिर मैले कन्ट्रोल गर्छु भन्ने चाहिँ मलाई के लाग्छ भने मान्छेको जीवन नै कुनै
तपाईँको त्यो कन्ट्रोलको घेरा भनेको चाहिँ कन्ट्रोलभित्र मात्रै रहने भन्ने होइन। मैले भनिसकेँ, तिनवटा घेरामध्ये तपाईँ प्रभावमा पुगिहाल्नुहुन्छ कि।
हजुर।